त्यस हुनाले पदको व्यवस्था स्वाभाविक रूपमा हुन्छ। सानो पार्टी हुन्छ, थोरै पदले काम चल्छ। पार्टी ठुलो हुँदै जान्छ, धेरै पदको आवश्यकता पर्छ। बुझे पनि भयो। त्यस हुनाले पदको लागि अन्य हिसाबले हेर्नु जरुरी छैन। तपाईँले दोस्रो सोध्नुभयो कि कहाँ कहाँ भेला भइरहेको छ, अनि भेलै नभएर के गर्छन् त? घरमा लुकेर बस्छन् कोही? बस्छन्, कुराकानी हुन्छ, छलफल हुन्छ, कोही रेस्टुरेन्टमा जान्छन्, कोही होटलमा जान्छन्, छलफल गर्छन्, चिया खान्छन्, भेटघाट हुन्छ। यत्रा कार्यकर्ता छन् हामीसँग, देशभरिका कार्यकर्ताहरू आउँदा त झन् ज्यादा, होटलका होटल भरिएको पनि होला। त्यो होटलमा किन गए भन्नु त भएन। तपाईँहरूको चाह भनाइको अर्थ के हो भने गुटबन्दी नहोस्, नेताहरू मिलेर अगाडि बढुन्। गुटले धेरै ठुलो क्षति पुर्याएको छ। विगतमा पनि गुटले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले ठुलो धक्का खानु परेको छ। त्यो नहोस् भन्ने तपाईँहरूको सद्भाव, तपाईँहरूको सद्भावना, चाहना अवश्य पनि प्रशंसनीय पनि छ। यस अर्थमा तपाईँलाई धन्यवाद पनि छ। हामी अब महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ। तयारीको काम लगभग अन्तिम अन्तिम बिन्दुमा पुगेको छ। रकमको बारेमा भन्नै परेन, कति लाग्ला खर्च तपाईँहरू हिसाब किताब गर्नुहोस्, लागिहाल्छ नि। हजार लाग्छ कि लाख लाग्छ कि करोड लाग्छ कि अरब चाहिँ पुग्नेवाला छैन। त्यसो हुनाले यही सेरोफेरोमा कति लाग्ने हो,
यहाँ पुगेन कि भन्ने जस्तो लाग्यो भने अलिअलि दिनुहोस् न।
सरसहयोग गर्न चाहनुहुन्छ भने सबैलाई चाहिँ स्वागत छ।
यसले आगामी दशकौंसम्म नेपालको कम्युनिस्ट आन्दोलनलाई दिशानिर्देश गर्नेछ। त्यसै गरी त्यस्तो कार्यक्रम बोक्नका लागि अब कम्युनिस्ट पार्टी कस्तो हुन्छ भन्ने कुराको सङ्गठनात्मक व्यवस्थाका साथ, त्यस्तो विधानका साथ, यो इतिहासको समीक्षाका साथ, त्यो राजनीतिक प्रतिवेदनका साथ हामी अगाडि जाँदैछौँ। यसले गर्दाखेरि हामी असाध्यै उत्साहित छौँ। यो महाधिवेशनले बाँकी रहेका कामहरू, नेतृत्वका कामहरू पनि, नेतृत्व चयनका कामहरू पनि हामी त्यही विस्तृत छलफलका साथ, म फेरि पनि त्यो सङ्कल्पका हिसाबले भन्दैछु कि आगामी दिनमा हामीले समाधान गर्नुपर्ने ती सबै समस्यालाई समाधान गर्दै समाजवादी कार्यक्रमलाई बोक्ने, स्थापित गर्ने र मुलुकमा एउटा वाम विकल्प जति सकिन्छ छिटो, हिजो एउटा वाम विकल्प थियो, असाधारण वाम विकल्प थियो, त्यो भत्केको थियो, भत्केको छ, त्यसलाई समेत जोड्ने र इतिहासको त्यो दायित्वलाई पनि पुरा गर्ने सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा पनि हामी यहाँ दोहोर्याउन चाहन्छौँ, राख्न चाहन्छौँ। यसो भनेर हामीले यो तयारीका हिसाबले भन्ने हो भनेदेखि हामी भोलि 16 गते 11 बजे भ्रिकुटी मण्डपमा जम्मा हुनेछौँ। त्यहाँबाट हामी 12:30सम्म प्रज्ञा प्रतिष्ठानमा पुग्छौँ र 12:30 बजे हाम्रो प्रज्ञा प्रतिष्ठानमा यसको उद्घाटन सत्र सुरु हुनेछ। हाम्रा अतिथिहरू प्रधानमन्त्री लगायत सबै प्रमुख पार्टीका र अरू राजनीतिक पार्टी, वाम पार्टीका नेताहरू त्यसमा सहभागी हुनुहुनेछ र यी आफ्ना मन्तव्यहरू उहाँहरूले दिनुहुनेछ।
यसको रुट के हो यो प्रोसेसमा?
र यसरी हाम्रो भोलि 12:30 बजे उद्घाटन सत्र सुरु हुनेछ। र करिब करिब हामीले तयारीका काम भन्ने हो भने हाम्रो कमरेड माधव कुमार नेपाल हाम्रा अध्यक्षको नेतृत्वमा हामीले एउटा मूल व्यवस्थापन समिति बनाएका थियौँ र त्यस अन्तर्गत 12वटा हामीले तयारी कमिटीहरू बनाएका थियौँ। यसको तयारीसँग सम्बन्धित कमिटीहरू बनाएका थियौँ। तिनीहरूले आधारभूत रूपले सबै कामहरू सकिएका छन्। हलदेखि लिएर अरूदेखि लिएर प्रतिनिधि व्यवस्थापनदेखि लिएर आवासदेखि लिएर अरू सुरक्षा र राजनीतिक समन्वयका कुरादेखि लिएर यी सबै कुराहरू बेसिकली आधारभूत रूपले सम्पन्न
बैठक बस्यो।
बस्नु बसेन, यसलाई सोध्यो त्यो भोलिको कार्यक्रमको पछि बस्ने कि आवासको दिन पनि
भइसकेका छन्। अब हामी क्लिक गर्ने अवस्थामा छौँ, हाम्रो स्टार्ट गर्ने मात्रै अवस्थामा छौँ। त्यो अवस्थामा हामी पुगेका छौँ र हामी सबैलाई थाहा छ हामीले धेरै राम्रो कतिपय कमी कमजोरीहरू केही भयो होला नि तल, तर आम रूपमा भन्ने हो भने प्रतिनिधि चयनको काम
समन्वयलाई नसोधिकन बैठक
के थाहा भयो?
धेरै जसो हामीले सर्वसम्मत गरेका छौँ।
समाजवादी कार्यक्रम ल्याउन सकिएको थिएन।
अहिले पनि ठुल्ठुला हामी एकदम मेन स्ट्रिम हौँ भन्ने कम्युनिस्ट पार्टीहरू यहाँ छन्, तर उनीहरूले समाजवादी कार्यक्रमको बारेमा चिन्तन मात्र पनि गरेका छैनन्, हिजोकै कार्यक्रमको घोडा चढेर हिँडिरहेका छन् र त्यहाँबाट कुनै समाजवादमा पुग्नेवाला छैन। त्यसो हुनाले अबको कार्यक्रम भनेको समाजवादी कार्यक्रम हो। हाम्रो पार्टीको यो 10औं महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनको रूपमा आयोजित हुँदैछ र हामी पहिलो पटक नेपालको कम्युनिस्ट आन्दोलनमा यो समाजवादी कार्यक्रम अगाडि सार्दैछौँ। यो समाजवादी कार्यक्रम भनेको नेपालको समाजवादी कार्यक्रमको सिङ्गो श्रृङ्खलाको कार्यक्रम हो। यो खालि यो महाधिवेशनदेखि अर्को महाधिवेशनको कार्यक्रम होइन। त्यसो हुनाले यो सिङ्गो कार्यक्रम यही कारणले पनि यो ऐतिहासिक कार्यक्रम हो। यो कार्यक्रम सहितका हाम्रा दस्तावेजहरू र हाम्रा कार्यदिशा नीति सिद्धान्तहरू पारित गर्ने कुराले नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ वैचारिक भूकम्प सिर्जना गर्छ। त्यो वैचारिक भूकम्पले नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने, एउटा ठिक दिशातर्फ लाने र समाजवादको दिशातर्फ लाने कुराहरूको लागि सुनिश्चितता गर्नेछ। अहिलेको संविधानले पनि समाजवादको कुरा गर्यो, तर के समाजवाद हो त उसले व्याख्या गरेका छैन।
यहाँ आउने अधिकांश प्रतिनिधिहरू यो प्रतिनिधि उभिएर हेर्नुहोस् त,
अब हामी व्याख्या गर्दैछौँ नेपालको समाजवाद भनेको यो हो, यसरी अब समाजवादतर्फ जानुपर्छ भनेर व्याख्या गर्ने पहिलो पार्टी त्यो कुनै पार्टी छ भने त्यो नेकपा एकीकृत समाजवादी भयो भनेर यो पार्टीले व्याख्या गर्छ।
तपाईँ हामीले पार्टी पोलिटिक्सको जिम्मा लिएर हिँडिसकेपछि हामीले अहिले हेर्नुहोस् त, सबै 40-45 पुगिसकेका 40।
अब यो देशका सम्पूर्ण पार्टीहरू जसले समाजवादको कुरा गर्छन्, त्यो समाजवादको कुरा गर्ने पार्टीहरूले नेकपा एकीकृत समाजवादीले अगाडि सारेको यो कार्यक्रमलाई अनुसरण गर्नै पर्ने हुन्छ। होइन भने आउनुहोस्, बहस गर्न तयार छौँ हामी। के हो समाजवाद भनेको? त्यो समाजवादको बारेमा बहस गर्ने चुनौतीका साथ हाम्रो यो महाधिवेशन आयोजना हुँदैछ। महाधिवेशन एउटा महासभा हो। यो महासभामा जुन प्रकारको नीति अब हामी पास गर्दैछौँ, स्वाभाविक रूपले अब नेतृत्व त्यही ढङ्गले हामीले निर्माण गर्नुपर्ने हुन्छ। हामीले जसरी दस्तावेजहरू सहमतिका साथ हामीले पारित गरेर ल्याएका छौँ, अब म सबै पत्रकार साथीहरूलाई सुनाउने, हाम्रा प्रतिनिधिहरूलाई आग्रह गर्ने कुरा के छ भन्दाखेरि हामीले अब आउने यो महाधिवेशनबाट निर्माण गरिने जुन नेतृत्व छ त्यो नेतृत्व पनि सर्वसम्मत ढङ्गले हामी निर्माण गरौँ र त्यो सर्वसम्मत नेतृत्वले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई ठिक दिशातर्फ अगाडि बढाउँछ। हामी नेताहरूको बिचमा काहीँ त्यस्तो ठुलो समस्या छैन। हामी कहिलेकाहीँ बहस गर्छौँ। कम्युनिस्ट पार्टीका नेताहरूका बिचमा बहस हुनु भनेको कुनै ठुलो कुरा होइन। बहस त यो त विचारवान पार्टी हो, त्यस कारणले बहस हुन्छ हुन्छ। बहस नगर्नुहोस् है भन्नुभयो भने पनि हामीले बहस नगरी कसरी नेतृत्व गर्ने? कमरेड, बाले बाले जायते तत्त्वबोध भन्ने हाम्रो जनकपुरको सभ्यताबाट हाम्रो देशमा विकसित भएको यो दर्शन, त्यो दर्शनको आधारमा हामी अगाडि बढ्दैछौँ। त्यसो हुनाले हामीले यो महाधिवेशनभित्रबाट पनि मन्थन गरेर व्यापक हाम्रा जुन दस्तावेजहरू छन् तिनीहरूको अध्ययन गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर अनि हामी जुन निष्कर्ष निकाल्नेछौँ त्यो निष्कर्षलाई लागू गर्ने नेतृत्व वास्तवमा सम्पूर्ण प्रतिनिधिहरूको एउटा भावनालाई प्रतिनिधित्व गर्ने सर्वसम्मत नेतृत्व होस् भन्ने जुन चाहना छ त्यो चाहनालाई यो ऱ्याङ्कले बुझेको छ है भनेर मलाई विश्वास छ, बुझेको छ। अब केही गर्दा भएन, हाम्रो बिचमा केही गर्दा पनि मिलेन। त्यो मिल्दै नमिलेपछि हामीले लोकतन्त्रको बाटो हिँड्नुपर्छ कि पर्दैन? जवाफ त आएन। हो, लोकतन्त्रको बाटो हामीले हिँड्नुपर्ने हुन्छ। लोकतान्त्रिक विधिद्वारा हामी अन्तिम टुङ्गोमा पुग्छौँ। केही कुराले हामीलाई रोक्दैन। त्यसो हुनाले हामी त्यो हिसाबले जानेछौँ।